अब कहिले चुनावी घोषणापत्र तयार गरेर पठाउँछ भन्ने सन्दर्भमा यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिराखेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्। मलाई लाग्दछ अब व्यवस्थित पार्टी एमाले हो भन्ने कुरा हामीले पटक पटक प्रमाणित गरेका छौँ। मैले तपाईँहरूलाई भन्नु पनि पर्दैन। समानुपातिक सूची निर्माण गर्नका लागि कुनै पार्टी बैठक बसेन, एमाले बैठक बस्यो। प्रत्यक्षतर्फका उम्मेद्वार छनौट गर्नका लागि कुनै पार्टीहरू चाहिँ औपचारिक बैठक बसेन, नेकपा एमाले बैठक बसेर निर्णय गर्यो। त्यस अर्थमा संस्थागत हिसाबले चलेको पार्टी त नेकपा एमाले नै हो र यो चुनावलाई पनि संस्थागत हिसाबले लैजाने कुरामा उसले अगुवाई गर्दछ। अहिले कतिपयले भन्ने गर्दछन् अब नीतिगत बहसकै आवश्यकता छैन, वान बाई सो गरिकन चाहिँ अगाडि बढ्न खोज्ने प्रवृत्तिहरू छन्। त्यो प्रवृत्ति लोकतान्त्रिक होइन। त्यस अर्थमा चाहिँ म के भन्छु भन्दाखेरि लोकतन्त्र भनेको संवादको प्रणाली हो। अझ ज्यादा भन्नुहुन्छ भने चुनाव भनेको जनतासँगको संवाद हो। जनतासँगको संवाद पनि आवश्यक नठान्ने, राजनीतिक दलहरूका बीचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने, तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा चाहिँ उपयुक्त कुरा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्दछ, तब मात्रै त्यसले विकल्प हो कि होइन भन्ने कुरा नीतिले निर्धारण गर्दछ, अनुहारले होइन। त्यो अनुहार पुरानो हो, यो अनुहार नयाँ हो भन्ने अर्थमा चाहिँ विकल्प हुँदैन। विकल्पका लागि नीति र एजेन्डा आवश्यक पर्दछ भन्ने कुरालाई हामीले चाहिँ यो निर्वाचनमा स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।